नमस्ते, निफ्टी भिट च्यानलबाट सञ्चालित लोक सेवा आयोग कम्प्युटर स्किल टेस्ट तयारी कक्षामा यहाँलाई स्वागत छ। आजबाट हामी एमएस वर्ड प्रोग्रामको बारेमा सिक्न गइरहेका छौँ। लोक सेवा आयोगको कम्प्युटर ल्याबमा चाहिँ माइक्रोसफ्ट अफिस 2007 देखि 13 भित्र कुनै एउटा भर्सन हुन्छ। माइक्रोसफ्ट अफिसको जुनसुकै भर्सन भए पनि लगभग उस्तै उस्तै काम नै गर्ने हो, जस केही नयाँ अप्सनहरू थपिएको हुन्छ, त्यसले खासै हामीलाई फरक पार्दैन। हामी चाहिँ माइक्रोसफ्ट अफिस 2013 भर्सनमा सिक्न गइरहेछौँ। लगभग अफिस 10, 13 उस्तै उस्तै नै छ, खासै धेरै चेन्जेसहरू छैन। मैले त्यही भएर तपाईँहरूलाई 2013मा चाहिँ सिकाउन गइरहेको छु। आजको यस ट्युटोरियलमा चाहिँ माइक्रोसफ्ट वर्ड प्रोग्रामलाई कसरी खोल्ने भन्ने बारेबाट सिकाउन गइरहेको छु। मैले तपाईँहरूलाई एकदमै ग्राउन्ड लेभल, जिरो लेभलबाट सिकाउन गइरहेको छु। यदि तपाईँहरूलाई यो आवश्यक छैन भने यो भिडियो स्किप गरेर अगाडिको भिडियोहरू हेर्दै जान सक्नुहुन्छ। अब माइक्रोसफ्ट वर्ड प्रोग्राम खोल्ने धेरै तरिकाहरू छ, त्यसमध्येमा मैले तपाईँहरूलाई फ्रिक्वेन्टली युज हुने तिनवटा तरिका सिकाउँछु। अब त्यसमा पहिलो तरिका भनेको चाहिँ यो डेस्कटपमा राइट माउस क्लिक गर्नुहोस् र यहाँ न्यूमा गएर क्लिक गर्नुहोस्। अब मैले यो लेफ्ट क्लिकलाई चाहिँ क्लिक मात्रै भन्छु है, क्लिक गर्नुहोस् र यहाँनिर माइक्रोसफ्ट वर्ड डकुमेन्ट भनेकोमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि यहाँनिर माइक्रोसफ्ट वर्ड डकुमेन्ट खुल्छ। यसैमाथि राइट माउस क्लिक गरेर ओपनमा क्लिक गरेर पनि खोल्न सक्नुहुन्छ। यो माइक्रोसफ्ट वर्ड प्रोग्राम खोल्ने पहिलो तरिका भयो। त्यस्तै अब अर्को तरिका भनेको स्टार्टमा क्लिक गर्नुहोस्, यहाँनिर माउसको कर्सरलाई स्क्रोल गर्नुहोस् र माइक्रोसफ्ट अफिस लेखेको फोल्डर आउँछ, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गर्नु भइसकेपछि यहाँ तल हेर्दै जानुपर्ने हुन्छ। यहाँ वर्ड भनेर लेखेको छ। अब यो 13 भएकोले 13 आएको छ, यदि 10 हो भने माइक्रोसफ्ट अफिस 10 भनेर देखाउँछ। अब मैले यसमा क्लिक गरेँ। यो चाहिँ हाम्रो दोस्रो तरिका भयो माइक्रोसफ्ट वर्ड प्रोग्राम खोल्ने। यहाँनिर ब्ल्याङ्कमा क्लिक गरेपछि यसरी नयाँ फाइल खुल्छ। तेस्रो तरिका भनेको चाहिँ किबोर्डमा विन्डो की, अर्थात् यो विन्डो की भनेको चाहिँ कन्ट्रोल र अल्टको बिचमा हुन्छ, फ्ल्याग जस्तो हुन्छ, त्यसलाई हामी विन्डो की भनेर भन्छ। विन्डोसँग किबोर्डमा आर प्रेस गर्नु, विन्डो थिच्नुहोस् र आर प्रेस गर्नु। यो थिचिसकेपछि रन कमान्ड डायलग बक्स खुल्छ। यो खुलिसकेपछि यहाँ ओपन भनेको छ र यो बक्समा चाहिँ तपाईँले WINWORD भनेर टाइप गर्नुपर्ने हुन्छ र किबोर्डमा इन्टर प्रेस गर्नु भए पनि हुन्छ वा माउसले यहाँ ओकेमा क्लिक गरिदिँदा पनि हुन्छ। यति गरेपछि माइक्रोसफ्ट वर्ड प्रोग्राम खुल्छ र यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेपछि हामी प्रोग्राममा भित्र छिर्न सक्छौँ। यसरी यो तिनवटा तरिकामध्ये तपाईँहरूलाई सबैभन्दा सजिलो जुन तरिका लाग्छ त्यो तरिका युज गर्नुहोला। मैले तपाईँहरूलाई यहाँ प्रिफर गर्नु पर्दाखेरि चाहिँ मेथड फर्स्ट अर्थात् मैले फर्स्टमा सिकाएको तरिका तपाईँले गर्नुभयो भने एकदम बेटर हुन्छ। हामी पछि लोकसेवाको प्र्याक्टिकलको सेटहरूमा गर्ने क्रममा सिक्छौँ कसरी गर्ने भन्ने। अब यो माइक्रोसफ्ट वर्ड प्रोग्राममा आइसकेपछि हामी अब नयाँ छौँ भने माइक्रोसफ्ट वर्डको यो स्क्रिनसँग चाहिँ फ्यामिलियर हुनुपर्ने हुन्छ। त्यो यो स्क्रिनसँग फ्यामिलियर भयो भने हामीलाई काम गर्न धेरै सहज हुन्छ माइक्रोसफ्ट वर्डमा। अब मैले यसमा चाहिँ यो जुन यो माथिपट्टि देखिरहेको यो बार छ, यो बारलाई हामी टाइटल बार भनेर भन्छौँ। यसमा चाहिँ यो खुलिरहेको डकुमेन्टको नाम आउँछ। जस्तै हामीले यो डकुमेन्टलाई अहिले सेभ गरेको छैनौँ, सेभ नगरेको हुनाले यो डकुमेन्ट 1 भनेर देखाइरहेको छ। यसलाई हामीले सेभ गऱ्यौँ र नाम अरू नै दियौँ भने जे नामले सेभ गर्छौँ त्यो नाम चाहिँ यहाँनिर डिस्प्ले हुन्छ। यसलाई हामी के भन्छौँ, टाइटल बार भनेर भन्छौँ। त्यसपछि यहाँनिर यो जुन देखिरहेको छ यिनीहरू चाहिँ सेभ, अन्डु, रिडु बटनहरू, यिनीहरूलाई चाहिँ हामी क्विक एक्सेस टुल बार भनेर भन्छौँ। यो कमान्डहरू हो, यिनीहरू चाहिँ हामी फ्रिक्वेन्टली युज गर्ने भएकोले यहाँनिर डिस्प्ले गराएर राख्न सक्छौँ। त्यस्तै गरी यहाँनिर चाहिँ यो मिनिमाइज, रिस्टोर र म्याक्सिमाइज भन्छ। यसलाई चाहिँ हामी यसरी मिडियम स्क्रिन बनाउने र यहाँ क्लिक गरेपछि फुल स्क्रिन गराउने भएर यसलाई चाहिँ हामी रिस्टोर र म्याक्सिमाइज बटन भनेर भन्छौँ। त्यस्तै यो चाहिँ क्लोज बटन हो, यो चाहिँ मिनिमाइज, यसले चाहिँ हाम्रो प्रोग्रामलाई यहाँ टास्क बारमा ल्याएर मिनिमाइज गरेर राख्ने काम गर्छ। ओके, यति भयो। अब त्यसपछि अर्को भनेको यो फाइल लेखेकोदेखि यो जुन एरो लाइन देख्छौँ हामी यहाँसम्म यो पट्टी जस्तो देख्छौँ, यति बारलाई चाहिँ हामी रिबन भनेर भन्छौँ। त्यस्तै गरी यो file, home, insert, design, page layout, references, mailings, review, view भन्ने यिनीहरूलाई चाहिँ हामी ट्याब भनेर भन्छौँ। यो हरेक ट्याबमा चाहिँ यस्ता किसिमको कमान्डहरू हुन्छ।
अब यिनीहरूलाई चाहिँ जस्तै मैले यो होम भन्ने ट्याबभित्र छु अहिले, यो होम भन्ने ट्याबभित्र यो एउटा बक्स छ, जस्तै यहाँबाट छुटेको छ यो बक्स। यो बक्समा चाहिँ यो क्लिपबोर्ड भन्ने छ, यसलाई चाहिँ हामी ग्रुप भनेर भन्छौँ, क्लिपबोर्ड ग्रुप। त्यस्तै यहाँनिर font group, paragraph group, style group, editing group भनेर भन्छौँ। र यो ग्रुपभित्र भएको कमान्डहरू हुन्छ, यिनीहरूलाई कमान्ड वा अप्सन पनि भनेर भन्छौँ हामी। यही कमान्ड अप्सनहरूको थ्रुबाट हामीले वर्ड प्रोग्राममा डकुमेन्टहरू फर्मेटिङ गर्ने, एडिटिङ गर्ने कामहरू गर्छौँ, तयार गर्ने काम गर्छौँ। र त्यसपछि यो साइडमा देखेको यो जुन छ यसलाई हामी होरिजेन्टल रुलर भनेर भन्छौँ। त्यस्तै गरी यो साइडमा भएकोलाई भर्टिकल रुलर भनेर भन्छौँ। त्यस्तै गरी यो स्क्रिनमा यो ब्लिङ्किङ भइरहेको देख्छौँ, एउटा यो ठाडो लाइन ब्लिङ्किङ भइरहेको छ, यसलाई हामी कर्सर भनेर भन्छौँ। यो कर्सर भनेको चाहिँ यो कर्सर जहाँनिर रहन्छ त्यहाँबाट चाहिँ हाम्रो डकुमेन्ट टाइप हुन स्टार्टिङ हुन्छ भनेर बुझ्छौँ हामी। त्यस्तै यहाँनिर यो निलो बार जुन देखिरहेको छ, यो होरिजेन्टल बार, यसलाई चाहिँ हामी स्ट्याटस बार भनेर भन्छौँ। यसले चाहिँ हामी कति नम्बरको पेजमा छौँ, हाम्रो यो डकुमेन्टमा कतिवटा वर्डहरू टाइप भएको छ भन्ने जानकारी गराइरहने काम गर्छ। त्यस्तै गरी यहाँनिर चाहिँ यो पेज लेआउट भ्यू भनेर भन्छौँ हामी। यहाँनिर रिड मोड भन्ने हुन्छ, यसमा क्लिक गऱ्यो भने यो स्क्रिनमा देखिन्छ। त्यस्तै गरी यसमा क्लिक गरेर यो प्रिन्ट लेआउट भ्यू भनेर भन्छ, यसमा चाहिँ यस्तो किसिमले देखिन्छ। हामी जुनसुकै भ्यूमा बसे पनि वर्ड प्रोग्राममा डकुमेन्ट तयार गर्ने क्रममा चाहिँ यो प्रिन्ट लेआउट भन्ने भ्यूमा बस्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो एक्चुअल भ्यू हुने भएकोले यसमा बसेर काम गर्नुपर्ने हुन्छ। र अर्को भनेको यो छ, यो चाहिँ हाम्रो जुमको लागि युज गर्छौँ। यो पेजलाई सानो ठुलो बनाएर हेर्नको लागि युज गर्छौँ। एक्चुअल साइज चाहिँ 100% हुन्छ। 100%मा जस्तो देखिन्छ त्यस्तो नै हाम्रो डकुमेन्ट प्रिन्ट भएर आउँछ। जस्तै जुम मैले आउट गरेँ, एकदम सानो हुँदै गयो। त्यस्तै गरी जुमलाई मैले इन गरेँ, यसलाई ठुलो बनाउँदै लगेँ, धेरै ठुलो पनि हुँदै गयो। यसरी जुम इन जुम आउट पनि गर्न सक्छौँ हामी। अब यसको लागि हाम्रो सर्टकट की पनि युज गर्न सक्छौँ। किबोर्डमा कन्ट्रोल थिचेर माउसको व्हिललाई यसरी अगाडितिर घुमाउनु भयो भने जुम इन हुँदै आउँछ भने पछाडितिर घुमाउनु भयो भने जुम आउट हुँदै आउँछ। यो सर्टकट तरिका नि मैले एउटा जानकारी गराइहालेँ। अब चाहिँ हामी फाइल ट्याब अन्तर्गतका केही अप्सनहरूको बारेमा जानकारी लिन गइरहेछौँ। जस्तै फाइल ट्याबमा क्लिक गर्नुभयो भने यहाँनिर info, new, open, save, save as, print लगायतका अप्सनहरू छन्। अब यसमध्येमा हामीलाई आवश्यक पर्ने भनेको चाहिँ new, open, save, save as र प्रिन्ट, यो पाँचवटा अप्सनहरू चाहिँ हामीलाई एकदमै आवश्यक पर्छ। मैले यो पाँचवटा अप्सनको बारेमा तपाईँहरूलाई जानकारी गराउँछु। जस्तै न्यू भनेको चाहिँ नयाँ डकुमेन्ट, अर्थात् हामी कुनै नयाँ काम गर्दैछौँ भने नयाँ डकुमेन्ट ल्याउनु पऱ्यो भने न्यूमा क्लिक गर्छौँ र यहाँ विभिन्न अप्सनहरू देखिन्छ। यसमध्येमा हामीलाई ब्ल्याङ्क डकुमेन्ट चाहिने हुन्छ। यो ब्ल्याङ्क डकुमेन्टमा गएर क्लिक गर्छौँ। यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेपछि ब्ल्याङ्क डकुमेन्ट आउँछ। हामी यहाँबाट टाइपिङ स्टार्टिङ गर्छौँ। मैले इक्जाम्पलको लागि केही टाइप गर्छु यहाँनिर। ओके, मैले चाहिँ यहाँनिर केही टेक्स्टहरू यहाँ डिस्प्ले गराइसकेको छु। ओके, अब त्यसपछि यो डकुमेन्ट हामीले नयाँ डकुमेन्ट लिएर आएको हौँ। यहाँ डकुमेन्ट 2 भनेर देखाइरहेको छ। अघि योभन्दा अघिल्लो डकुमेन्ट 1 यहाँ अलरेडी खुलिराखेकै हुनाले यसलाई 2 देखाइरहेको छ। अब यो डकुमेन्टलाई सेभ गर्नको लागि हामी फाइलमा क्लिक गर्छौँ, सेभमा क्लिक गर्छौँ। सेभमा क्लिक गरिसकेपछि अब हामीले कहाँनिर चाहिँ सेभ गर्ने हो त्यो लोकेसन चुज गर्नुपर्ने हुन्छ। लोकेसन चुज गर्नको लागि मैले जस्तै डेस्कटपमा सेभ गर्नको लागि यहाँ डेस्कटप चुज गरेँ। यसमा चुज गरिसकेपछि एउटा डायलग बक्स खुल्छ। अब यो डेस्कटपमा सेभ गर्ने भनेर हामीले लोकेसन दियौँ र यहाँनिर फाइल नेम भन्ने हुन्छ, फाइलको नाम दिनुपर्ने हुन्छ। जस्तै यो फाइलको नाम चाहिँ मैले SKIL test भनेर दिएँ, स्किल टेस्ट भनेर दिएँ। मेरो फाइलको नाम स्किल टेस्ट छ र लोकेसन चाहिँ डेस्कटपमा सेभ गर्ने भनेर मैले दिइसकेको छु। यति गर्छौँ र सेभमा क्लिक गर्छौँ। ओके, हाम्रो डकुमेन्ट सेभ भयो। त्यो चाहिँ हामी यहाँ देख्न सक्छौँ, नाम स्किल टेस्ट भनेर यहाँ टाइटल बारमा आइसकेको छ। अब यसलाई हामी क्लोज गरिदिन सक्छौँ। क्लोज गर्नको लागि यहाँनिर फाइलमा गएर क्लोजमा क्लिक गर्दा पनि हुन्छ वा सजिलो तरिका चाहिँ यहाँनिर यो इन्टुमा गएर क्लिक गरिदिनु भयो भने क्लोज हुन्छ। यो चाहिँ हाम्रो अघिल्लो डकुमेन्ट, फर्स्टको डकुमेन्ट हो, यसलाई मैले क्लोज गरिदिएँ। ओके, मैले माइक्रोसफ्ट वर्ड प्रोग्राम नै क्लोज गरिदिएँ। अब हामीले सेभ गरेको थियौँ डेस्कटपमा स्किल टेस्ट नामको डकुमेन्ट, यहाँनिर देख्न सक्छौँ हामी स्किल टेस्ट भनेर। अब यसलाई खोल्नको लागि हामी यसैमा लेफ्ट माउस डबल क्लिक गर्छौँ, दुईचोटि क्लिक गर्छौँ, यो डकुमेन्ट खुल्यो। हामीले यहाँ तिनवटा काम गऱ्यौँ। एउटा नयाँ डकुमेन्ट कसरी लिएर आउने, ल्याएको डकुमेन्टलाई कसरी सेभ गर्ने, खुलेको डकुमेन्टलाई कसरी क्लोज गर्ने। अब अर्को अप्सन सेभ एजको बारेमा पनि मैले जानकारी गराउँछु। सेभ एज भनेको चाहिँ यो खुलिरहेकै डकुमेन्टलाई अन्य नाम र अन्य लोकेसनमा लगेर सेभ गर्नु पर्यो भने हामी सेभ एज युज गर्न सक्छौँ। जस्तै मैले यहाँ तल चाहिँ अरू नयाँ केही कुरा थपेँ, यति कुरा टाइप गरेँ र यसलाई चाहिँ मैले केही चेन्ज गरेँ। ओके, मैले यति कुरा थपेको छु यो डकुमेन्टमा। अब यसलाई चाहिँ यही डकुमेन्टमा राख्ने हो भने हामी जस्ट के गर्छौँ, सेभ गर्न सक्छौँ। सेभको सर्टकट की तपाईँहरूले कन्ट्रोलसँग यस प्रेस गर्न सक्नुहुन्छ किबोर्डमा, वा यहाँनिर यो जुन आइकन देखिरहेको छ यहाँनिर माउसको पोइन्टर राख्नुभयो भने पनि देखाउँछ। कन्ट्रोलसँग यस थिच्नु सर्टकट की, वा यसमै क्लिक गर्नु सेभको लागि भनेको छ, यहाँबाट पनि गर्न सक्नुहुन्छ, वा फाइलमा गएर जस्ट सेभमा क्लिक गर्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई सबैभन्दा सजिलो तरिका भनेको किबोर्डमा कन्ट्रोलसँग यस प्रेस गर्नको लागि धेरै सजिलो र छिटो पनि हुन्छ, गर्नुहुन्छ। मैले चाहिँ अहिले यहाँनिर गएर क्लिक गरिदिएँ। यो चाहिँ के भयो भने अघि हामीले सेभ गरिराखेकै फाइलमा सेभ भयो, स्किल टेस्ट भन्नेमै सेभ भएर बस्यो यो फाइल, यो अहिले थपेको कुरा पनि। अर्थात् हामीले यसमा जति पनि एडिट गर्छौँ त्यसलाई सेभ गर्नलाई चाहिँ सेभमा मात्रै क्लिक गर्दा हुन्छ। तर यो फाइललाई नै छुट्टै बनाउन, अर्थात् यो फाइलको नामै छुट्टै बनाएर छुट्टै लोकेसनमा वा त्यही लोकेसनमा पनि छुट्टै नामले सेभ गर्नु पऱ्यो भने चाहिँ फाइलमा क्लिक गर्छौँ, सेभ एजमा क्लिक गर्छौँ र कुनै पनि लोकेसन चुज गर्न सक्छौँ। मैले डेस्कटपमै सेभ गर्न खोजेँ, डेस्कटपमा चुज गरेँ। अब मैले फाइलको नेम चाहिँ स्किल टेस्ट नदिइकन कम्प्युटर टेस्ट भनेर राखेँ र सेभमा क्लिक गरिदिएँ। ओके, अब हेर्न सक्छौँ कम्प्युटर टेस्ट भनेर सेभ भएछ। अब हाम्रो यसलाई क्लोज गर्छौँ, यो प्रोग्रामलाई क्लोज गर्छौँ हामी। अब हेर्न सक्छौँ यहाँ हाम्रो दुइटै फाइल बसिसकेको छ, स्किल टेस्ट पनि छ, कम्प्युटर टेस्ट पनि भनेर बसिसकेको छ। यति भयो कम्प्युटर सेभ र सेभ एजको काम पनि भयो यो। अब जस्तै मैले यो स्किल टेस्ट भन्नेलाई फेरि खोलेँ डबल क्लिक गरेर। अब यो सेभ एजमा अर्को एउटा के अप्सन हुन्छ भने यो फाइललाई चाहिँ पासवर्ड राखेर प्रोटेक्ट गर्न पनि सक्छौँ। पासवर्ड हालेपछि मात्र खोल्ने पनि गराउन मिल्ने हुन्छ। यहाँ लोक सेवा आयोगको क्वेसनमा पनि सोधिराखेको छ। जस्तै कसरी गर्छौँ भने फाइलमा क्लिक गर्छौँ, सेभ एजमा क्लिक गर्छौँ, लोकेसन चुज गर्छौँ, स्किल टेस्ट भन्नेलाई नै हामीले, अर्थात् स्किल टेस्ट भन्नेलाई नै हामीले पासवर्ड राखेर सेभ गर्दैछौँ। त्यही भएर यसलाई हामी केही गर्दैनौँ, जस्ट यहाँ टुल्स लेखेको ठाउँ यहाँ अप्सन छ, यहाँनिर गएर क्लिक गर्छौँ। यहाँ क्लिक गर्नु भइसकेपछि थर्ड नम्बरमा जेनरल अप्सन भन्ने हुन्छ, यो जेनरल अप्सन्समा गएर क्लिक गर्नुहोस्। यस्तो किसिमको डायलग बक्स आउँछ। यसमा पासवर्ड टु ओपन भनेको छ। यो फाइल खोल्नको लागि के पासवर्ड राख्ने भनेको, जस्तै केही पासवर्ड राख्नु, मैले नर्मल 123 भनेर राखेँ। त्यस्तै गरी ओकेमा क्लिक गरिदिनुहोस् र फेरि अर्कोचोटि पनि कन्फर्म गर्नको लागि पासवर्ड माग्छ, त्यही पासवर्ड हालिदिनुहोस् 123 भनेर। ओकेमा क्लिक गरिदिनुहोस्, सेभमा क्लिक गरिदिनुहोस्, यो डकुमेन्टलाई क्लोज गरिदिनुहोस्। अब खोल्नुहोस्, स्किल टेस्ट भन्नेमा हामीले पासवर्ड राखेको छौँ, यसलाई खोल्नुहोस्। अब यो डकुमेन्ट खुल्यो त खुलेन, अघि चाहिँ दुईचोटि क्लिक गर्ने बित्तिकै खुलेको थियो, अब अहिले चाहिँ खुलेन। यसले के माग्यो, पासवर्ड माग्यो। अब यो पासवर्ड नहालेसम्म हामी यो डकुमेन्ट खोल्न सक्दैनौँ। अब यो डकुमेन्ट प्रोटेक्सनको लागि पनि हामीले डकुमेन्टहरूमा पासवर्ड राख्न चाहिँ एकदमै जरुरी पनि हुन्छ। ओके, अब यो हामीले यो डकुमेन्ट खोल्नलाई पासवर्ड राख्नुपर्ने हुन्छ। मैले पासवर्ड 123 राखेको थिएँ र इन्टरमा प्रेस गरिदिनुहोस्, डकुमेन्ट खुल्छ। पासवर्ड त राख्यौँ, अब यो पासवर्डलाई हटाउनु पर्ने पनि हुनसक्छ कहिलेकाहीँ। अब हटाउने कसरी, सेम प्रोसेस, हामी के गर्छौँ, फाइलमा क्लिक गर्छौँ, सेभ एजमा क्लिक गर्छौँ, वा सेभ एजको सर्टकट की तपाईँहरूले किबोर्डमा F12 भन्ने की हुन्छ, F12 मात्र लेखेको कीमा प्रेस गरिदिनुहोस्, डाइरेक्ट सेभ एज खुल्छ। यो पनि सर्टकट की हो सेभ एजको। यो खुलिसकेपछि यहाँ तल टुल्समा जानु, जेनरल अप्सन्समा क्लिक गर्नुहोस्, यो जुन पासवर्ड टु ओपन भनेकोलाई यहाँ क्लिक गरेर डिलिट गरिदिनुहोस्, ओकेमा क्लिक गरिदिनुहोस्, सेभमा क्लिक गरिदिनुहोस्, यो प्रोग्राम क्लोज गरिदिनुहोस्। अब डबल क्लिक गरेर खोलेर हेर्नुहोस्। यसरी चाहिँ हामी पासवर्ड राखेर डकुमेन्टलाई प्रोटेक्ट गर्ने र पासवर्ड हटाउने काम पनि गर्न सक्छौँ। अब यो फाइल अन्तर्गत मैले अहिलेसम्म तपाईँहरूलाई न्यू पढाएँ, ओपन पढाएँ, सेभ पढाएँ, सेभ एज पढाएँ, बाँकी रह्यो प्रिन्ट। अब यो प्रिन्ट भनेको चाहिँ हामी नर्मली तयार भइसकेको डकुमेन्टलाई हार्ड कपीमा निकाल्नको लागि प्रिन्ट कमान्ड दिन्छौँ। सर्टकट की कन्ट्रोलसँग P press गर्न पनि सक्नुहुन्छ वा यहाँ क्लिक गरेर प्रिन्टमा क्लिक गर्नुहोस्। यहाँ प्रिन्ट प्रिभ्यू देखिन्छ। यो चाहिँ तपाईँहरूको यहाँ 52% भइरहेको छ। एक्चुअल साइज मैले 100% हुन्छ भनेको थिएँ। 100%मा जस्तो देखिन्छ त्यस्तो नै प्रिन्ट आउने हुन्छ। यति आइसकेपछि यहाँ प्रिन्टमा क्लिक गरिदिनु भयो भने तपाईँको डकुमेन्ट प्रिन्ट हुन्छ। ओके, यो भिडियो धेरै लेन्दी भयो, मैले भिडियोलाई यतिमै इन्डिङ गरेँ। Thank you for watching this video. Please keep watching Nifty Vid channel and don't forget to subscribe this channel. जस्तै केही पासवर्ड राख्नु, मैले नर्मल 123 भनेर राखेँ। त्यस्तै गरी ओकेमा क्लिक गरिदिनुहोस् र फेरि अर्कोचोटि पनि कन्फर्म गर्नको लागि पासवर्ड माग्छ, त्यही पासवर्ड हालिदिनुहोस् 123 भनेर। ओकेमा क्लिक गरिदिनुहोस्, सेभमा क्लिक गरिदिनुहोस्, यो डकुमेन्टलाई क्लोज गरिदिनुहोस्। अब खोल्नुहोस्, स्किल टेस्ट भन्नेमा हामीले पासवर्ड राखेको छौँ, यसलाई खोल्नुहोस्। अब यो डकुमेन्ट खुल्यो त खुलेन। अघि चाहिँ दुईचोटि क्लिक गर्ने बित्तिकै खुलेको थियो, अब अहिले चाहिँ खुलेन। यसले के माग्यो? पासवर्ड माग्यो। अब यो पासवर्ड नहालेसम्म हामी यो डकुमेन्ट खोल्न सक्दैनौँ। अब यो डकुमेन्ट प्रोटेक्सनको लागि पनि हामीले डकुमेन्टहरूमा पासवर्ड राख्न चाहिँ एकदमै जरुरी पनि हुन्छ। ओके, अब यो हामीले यो डकुमेन्ट खोल्नलाई पासवर्ड राख्नुपर्ने हुन्छ। मैले पासवर्ड 123 राखेको थिएँ र इन्टरमा प्रेस गरिदिनुहोस्, डकुमेन्ट खुल्छ। पासवर्ड त राख्यौँ, अब यो पासवर्डलाई हटाउनु पर्ने पनि हुनसक्छ कहिलेकाहीँ। अब हटाउने कसरी? सेम प्रोसेस, हामी के गर्छौँ, फाइलमा क्लिक गर्छौँ, सेभ एजमा क्लिक गर्छौँ, वा सेभ एजको सर्टकट की तपाईँहरूले किबोर्डमा F12 भन्ने की हुन्छ, F12 मात्र लेखेको कीमा प्रेस गरिदिनुहोस्, डाइरेक्ट सेभ एज खुल्छ। यो पनि सर्टकट की हो सेभ एजको। यो खुलिसकेपछि यहाँ तल टुल्समा जानु, जेनरल अप्सन्समा क्लिक गर्नुहोस्। यो जुन पासवर्ड टु ओपन भनेकोलाई यहाँ क्लिक गरेर डिलिट गरिदिनुहोस्, ओकेमा क्लिक गरिदिनुहोस्, सेभमा क्लिक गरिदिनुहोस्, यो प्रोग्राम क्लोज गरिदिनुहोस्। अब डबल क्लिक गरेर खोलेर हेर्नुहोस्। यसरी चाहिँ हामी पासवर्ड राखेर डकुमेन्टलाई प्रोटेक्ट गर्ने र पासवर्ड हटाउने काम पनि गर्न सक्छौँ। अब यो फाइल अन्तर्गत मैले अहिलेसम्म तपाईँहरूलाई न्यू पढाएँ, ओपन पढाएँ, सेभ पढाएँ, सेभ एज पढाएँ, बाँकी रह्यो प्रिन्ट। अब यो प्रिन्ट भनेको चाहिँ हामी नर्मली तयार भइसकेको डकुमेन्टलाई हार्ड कपीमा निकाल्नको लागि प्रिन्ट कमान्ड दिन्छौँ। सर्टकट की कन्ट्रोलसँग P press गर्न पनि सक्नुहुन्छ वा यहाँ क्लिक गरेर प्रिन्टमा क्लिक गर्नुहोस्। यहाँ प्रिन्ट प्रिभ्यू देखिन्छ। यो चाहिँ तपाईँहरूको यहाँ 52% भइरहेको छ। एक्चुअल साइज मैले 100% हुन्छ भनेको थिएँ। 100%मा जस्तो देखिन्छ त्यस्तो नै प्रिन्ट आउने हुन्छ। यति आइसकेपछि यहाँ प्रिन्टमा क्लिक गरिदिनु भयो भने तपाईँको डकुमेन्ट प्रिन्ट हुन्छ। ओके, यो भिडियो धेरै लेन्दी भयो, मैले भिडियोलाई यतिमै इन्डिङ गरेँ। Thank you for watching this video. Please keep watching Nifty Vid channel and don't forget to subscribe this channel.